बस्दिन थिइन्, टाढा जंगलमा बस्थिन्। राजाकी प्रिय पत्नी कान्छी थिइन् सुरुचि, ऊ राजासँग राजघरमा बस्थिन्। सुनीति कहिल्यै पनि राजघरमा बसिनन्। सुनीतिका पुत्र ध्रुव 4-5 वर्षका भए। तबसम्म ध्रुव कहिल्यै पनि पिताको घर गएका थिएनन्। एक दिन बालकसँग घुम्दा घुम्दै सुनीतिका पुत्र ध्रुव आफ्नो पिताको राज्यमा पुगे। जहाँ पिताको राज्यमा पुगे तो उत्तानपादले आफ्ना पुत्रलाई चिने और काखमा बसाल्नको लागि जस्तै हात समातेका थिए, अर्को हात सुरुचिले समातिन् सौतेली माताले, और यसरी समातिन् कि धडामसँग पृथ्वीमा खसालिदिइन्। नवत्स नृपतेर्धिष्ण्यं भवान आरोढुमर्हति। हे ध्रुव, तिमी यो राजगद्दीमा बसेको बेला राजाको काखमा बस्ने योग्य छैनौ। किन माते? नगृहीतो मया यत्त्वं कुक्षौ अपि नृपात्मजः। मा, के म राजाको पुत्र होइन? सुरुचिले भनिन् कि नृपात्मजः, राजाको पुत्र भएर के भयो? नगृहीतो मया कुक्षौ, मेरो गर्भबाट त तिमी जन्मिएन। अन्य स्त्री गर्भ सम्भवात्, तिमी अर्की स्त्रीको गर्भबाट जन्मेका हौ, भले राजाका पुत्र भयो त के भयो? नगृहीतो मया यत्त्वं, मेरो कोखबाट तिमीले जन्म लिएका होइन। बालः असि, तिमी त मूर्ख रहेछौ। नात्मानम, आफूलाई चिन्दैनौ। नूनं वेद भवान यस्य दुर्लभेरिते मनोरथः, तेरो मनोरथ त बडा दुर्लभ रहेछ। राजगद्दीमा बस्न चाहँदैछस्। माते, राजगद्दीमा बस्नको लागि हजुरको गर्भबाट जन्म लिनुपर्ने रहेछ। के गरौँ माते त्यसको लागि? सुरुचिले भनिन्, तपसा आराध्य पुरुषम, मेरो गर्भबाट जन्म लिनु छ भने जा भगवानको तपस्या गर जंगलमा गएर। यदि भगवान मिल्नुभयो भने भगवानबाट वरदान माग्नु, मेरो जन्म सुनीतिको गर्भबाट होइन सुरुचिको गर्भबाट होस्। यदि इच्छसि नृपासन, यदि राजाको आसन चाहन्छस् भने मेरो गर्भबाट जन्म लिनुपर्छ। जा तपसा आराध्य पुरुष, भगवानको आराधना गर। ध्रुव बडा रोइरहेका थिए, रुँदै रुँदै फर्केर आए। आफ्नी आमाको काखमा बसेर ध्रुव अझै रुँदै थिए। सुनीतिले भनिन् कि पुत्र किन रुँदैछौ आज? ध्रुवले बोल्न सकेनन्। सामने बसेका बालकहरूले भने, माते आज यो राजा उत्तानपादकोमा गएको थियो, यसरी यसरी यसकी कान्छी आमाले बस्न दिएनन् आदि आदि घटना बताए। सो सुनीतिले भनिन्, ए पुत्र, आफ्नी सौतेली माताप्रति कहीँ दुष्भाव त लिइरहेका पुत्र, आफ्नी माताभन्दा अधिक अधिकार सौतेली मातालाई हुन्छ, त्यसैले माताप्रति कोही कुभाव हृदयमा नलिनु पुत्र। ध्रुवले भने, माता मलाई भनेको माता म कुनै पनि दुष्भाव राख्दिनँ, कुनै दुःख पनि मान्दिनँ, परन्तु उसले त हजुरलाई भनेको छ। पुत्र, मलाई के भनिन् उनले? माते, मलाई दुर्भागिनीको गर्भबाट जन्म लिएको भनेकी छन्, हजुरलाई दुर्भागिनी भनेकी छन्, दुर्भाग्यशाली स्त्री भनेकी छन्। सुनीतिले भनिन् कि पुत्र, त्यो त सत्य भनेकी हुन् सुरुचिले। यदि भाग्यशालिनी स्त्री भइदिएकी भए जसका पति राजा छन् उसकी स्त्री जंगलमा कुटी बनाएर बसिरहेकी छे, त्यो भाग्यशाली स्त्रीको लक्षण हो पुत्र। म कहाँ आफूलाई भाग्यशालिनी मान्छु, मान्ने गर्छु, म त अभागिनी नै हो। जो चिज छ त्यो भनिदिएकोमा दुःख मान्छ पुत्र। सत्यं सुरुच्या विहितं भवान् मे।
सुर बारेमा भनिन्, यद्दुर्भगाया उदरे गृहीत, दुर्भगाको उदर पेटबाट जन्म लिएको जो बताइन्, बिल्कुल ठिक बताइन्। म दुर्भाग्यशालिनी हुँ, भाग्यशालिनी होइन पुत्र। जहाँ ध्रुवले भने, माते भार्येति वा बोढो मिडस्पतिर्माम, भार्या भन्न पनि लज्जा मान्ने राजा कहाँ भाग्यशालिनी पुत्र? भाग्यशालिनी म मान्दिनँ। त्यसैले माताप्रति कोही कुभाव नलिनु, दुष्भाव नलिनु। अरू के भन्यो पुत्र? माम जंगल गएर भगवानको तपस्या गर भनिन्। सुनीतिले भनिन्, पुत्र आजसम्म मैले आफ्ना पिताको दर्शन गराउन सकेकी थिइनँ मैले। सुरुचिले त जगतका पिताको दर्शन गर्ने बाटो बताइदिन्। पुत्र, वो त तिम्री गुरु हुन्, भगवानको आराधना गर्ने, भगवानको मार्ग बताउने। अरे पुत्र चिन्ता नगर, अनन्य भावे निज धर्म भाविते, अनन्य भक्त बनेर भगवानको आराधना गर पुत्र, भगवानलाई प्राप्त गर। सक्छौ भने भगवानलाई प्रसन्न गर, सक्दैनौ भने रोएर के हुनेछ? ध्रुव तुरन्त माताको चरणमा प्रणाम गरेर गए जंगलतर्फ। जंगलमा जाँदा जाँदै नारदजी आए। नारदजीले भने, ए बालक, यो सानो बालकमा क्रीडा लिएर खेलौना लिएर खेल्ने उमेरमा कहाँ जाँदैछस् यो जंगलमा? अहो तेजः क्षत्रियाणाम मानभङ्गममिरेष्यताम। हेरे हेरे यी क्षत्रियको शील स्वभाव, सानो सौतेली माताले एक दुर्वचन भनिदिए त घर छोडेर हिँडिदिए। हेर जरा क्षत्रियको यो तेज। हे पुत्र, बरु केही खेलौना चाहिए म खेलौना ल्याइदिन्छु, जाऊ यहाँबाट। यो खेल्ने के उमेर हो? जंगलमा बाघ भालु हात्ती गैडा हुन्छन्, कहीँ खाइदेला, जाऊ घर। ध्रुवले भने, ऋषिवर, मार्गमा बाधक बन्न नआउनु। साधक बन्न सक्नुहुन्न भने बाधक नबन्नुहोस्, सक्नुहुन्छ भने भगवानलाई मिल्ने मार्ग बताउनुहोस्, सक्नुहुन्न भने मेरो मार्गबाट हट्नुहोस्। हजुरले भनेका वचन ठिक हुन्। हजारौं हजार करोडौं करोड वर्ष तपस्या गरेर पनि एक भगवानको झलक मिलेको छैन। म 5 वर्षको बालकले कहाँ भगवानलाई पाउन सक्छु? कुरा सत्य हो ऋषिवर। हजुरका यी सुन्दर वचन मेरो हृदयमा यस्तो भइरहेका छन् जस्तै कसैले बालुवामा पानी खन्याइरहेको छ। सुरुच्या दुर्वचैर्वाणैर् भिन्ने श्रयते हृदय। मेरो हृदय सौतेली माता सुरुचिका वचनले यसरी तितर वितर भएको छ कि हजुरका यी पुण्यरूपी वचन मेरो हृदयमा टिकिरहेका छैन। त्यसैले प्रभु सक्नुहुन्छ भने मार्ग बताउनुहोस्। नारदजीले सोचे कि यो क्षत्रिय पुत्र पक्का भगवानलाई पाए बिना फर्किनेवाला छैन। परीक्षामा पास भयो। परीक्षामा पास भइसकेपछि नारदजीले भने, जाऊ पुत्र, श्रीधाम वृन्दावनमा जाऊ। पुण्यम मधुवनम यत्र सान्निध्यम नित्यदा हरि, जहाँ नित्य निरन्तर भगवान हरिको सान्निध्यता रहन्छ, जहाँ सदैव भगवानको कृपा बन्ने तीर्थ रहन्छ, त्यो तीर्थ मथुरा नगरी श्रीधाम वृन्दावनमा जाऊ, मधुवनमा, त्यहाँ गएर तपस्या गर। पुत्र, भगवानको आराधना गर्नु, भगवान प्रसन्न हुनुहुनेछ। ध्रुवले भने कि प्रभु, आराधना त गरौँ त गरौँ, के गरौँ, केही त बताउनुहोस्, मैले त मन्त्र तन्त्र केही पनि सिकेको छैन। नारदजीले भने, एक मन्त्र दिन्छु, त्यो मन्त्रको सदैव श्रीधाम वृन्दावनमा गएर जप गर्नु, त्यही मन्त्रको आराधना गर्नु, भगवान प्रसन्न हुनुहुनेछ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु, यही मन्त्र दिए, यही मन्त्र दिए प्रभु, यही मन्त्र के त? ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। हरि ओम भज सबले हरि ओम भज, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णले अर्जुनलाई यही मन्त्र दिए।